कति भन्नु? अस्ति मैले फोन गर्दा नि काठमाडौँ जानु थियो होइन?
राख्देऊ माया ए हजुर, राखेर केरेर नाच तिमी पाहुनालाई घेरेर। राख्देऊ माया ए माया, केरेर केरेर, नाच तिमी पाहुनालाई घेरेर। सेतो सेतो हे माया छ मेरो माटो, झर्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया छ मेरो माटो, झर्को आउँछ नै यो बाटो। मायालुलाई हे माया मनैमा बेर्नलाई ए जानुपर्छ कोटको झन्डा हेर्नलाई। यो मनलाई माया, मायाले हेर्नलाई जानुपर्छ कोट हेर्नलाई। सेतो सेतो हे माया छ मेरो माटो, झर्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया छ मेरो माटो, झर्को आउँछ नै यो बाटो। के गर्दैन ए माया, मायाको जालीले रक्षा गर्छन् गोर्खालीले।
दानवीर श्रेष्ठ भन्नेलाई चाहिँ इतिहास हेर्दाखेरिमा त्यस्तो रहेछ। र यो आँखी झ्यालको कस्तो भन्दाखेरिमा हजुरहरूले चाहिँ यो चटाइबाट हेरे पनि एउटै बुट्टा देख्नुहुन्छ। यो साइड र यो साइड, यो साइड र यो साइड, यो अद्भुत कला छ। तपाईँहरू घुमेर हेर्न सक्नुहुन्छ। दायाँ बायाँ यो एङ्गलमा जस्तो छ, यो एङ्गलमा त्यस्तै, होइन? पूर्व, पश्चिम, उत्तरमा चाहिँ तपाईँको चाहिँ दक्षिणी भागमा चार तलाको छ भने
ए, म्युजियममा चाहिँ छु नि त हजुर। यहाँ सबैजना हुनुहुन्छ?
तीन तलाको छ यो। है?
हजुर, हजुर।
यो पनि झ्यालको फैलिएको छ। यो यस यहाँभित्र 65वटा
ए।
है? अब तपाईँको यो दानवीर श्रेष्ठले चाहिँ दानवीर श्रेष्ठले चाहिँ गोर्खाको हावापानी असाध्यै राम्रो, गर्मीमा गर्मी होइन, जाडोमा जाडो होइन। त्यही भएर उहाँको सन्तानहरू यहाँ अघि हामी जुन हजुरहरूलाई त्यो एउटा स्वामीको बोटमा देखाएको थियौँ, त्योभन्दा उतापट्टि बस्ती, उहाँहरू चाहिँ उही दानवीर श्रेष्ठबाट नै बसेको चाहिँ गोर्खाहरूको यहाँ छ। अब यो यसरी बनाइएको छ।
तपाईँले सक्छ त्यो व्याख्या?
यो आँखी झ्यालको अर्थ
जाने जुन व्याख्या छ नि।
होइन र? आँखी झ्यालको अर्थ यहाँबाट चाहिँ भित्र देखिने, आफ्नो भित्र नदेखिने, भित्रबाट बाहिर देखिने। अहिले हजुरहरूलाई त्यहाँ माथिबाट पनि देखिरहेको हुन्छ, तर तपाईँले त्यहाँभित्रको मान्छे देख्न सक्नुहुन्न। यो शत्रुहरू भनौँ न, दुश्मनहरूले केही गर्दा पनि भित्रको कुराहरू बाहिर नदेखियोस्।
को कारणबाट चाहिँ हामी थोरै विचलित भए तापनि पुनः हामीले चाहिँ यो होमस्टेलाई पुनः सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ 2081 वैशाख 1 गतेबाट नै हामीले चाहिँ पुनः सञ्चालनमा ल्याएका यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीलाई यसरी गण्डकी प्रदेशबाट नै विभिन्न सङ्घ संस्थादेखि लिएर
के भयो?
भनिरहेको छु नि।
जुत्ता खोलेर।